एउटा व्यक्ति होइन, 3 करोडको आशा हो। उहाँ स्वस्थ हुनुपर्छ, भौतिक रूपमा र मानसिक रूपमा पनि स्वस्थ हुनुपर्छ।
रवि लामिछानेप्रति चाहिँ अन्याय भयो, राजनीतिक प्रतिशोध भयो भनेर हामीले डे वानदेखि भनिरहेका तथ्यहरू निरन्तर पुष्टि हुने क्रममा आम नागरिकले पनि हो रहेछ भनेर त्यसप्रति ऐक्यबद्धता जनाइरहनु भएको छ।
33 लाख प्लस हस्ताक्षर भयो। त्यो चाहिँ सरकारलाई दबाब दिनका लागि, कसैलाई गर्नका लागि होइन। यो सरकारमा सत्तामा बसेकाहरूले राजनीतिक प्रतिशोध साध्यो रवि लामिछानेमाथि भनेर जनताको अदालतमा हामी गएको हो।
अब त आम नागरिकले होइन, सत्तारूढ दलकै सदस्यहरूले समेत यो हाम्रो ऐक्यबद्धता जनाइरहनु भएको छ। हस्ताक्षर अभियानमा एकातिर माथिबाट च्याप्न खोजिरहनु भएको छ, एकातिर उहाँहरू जसले माथिबाट च्याप्न खोजिरहनु भएको छ निरन्तर, उहाँकै दलका सदस्यहरूले तलबाट विद्रोह गर्न थाल्नु भएको छ।
मानव अधिकारले भित्रै गएर, कारागारभित्रै गएर रवि दाई बसेको ठाउँमा नै रिपोर्ट लिएर आइसकेपछि त्यो रिपोर्टलाई हामीले मान्ने हो र त्यो रिपोर्ट तपाईँहरूको मिडियाबाट पनि प्रसारण भइसकेको छ, रवि दाईलाई कसरी राखिएको थियो भन्ने कुरा।
अब राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक समर्थक मात्र होइन, सदस्य मात्र होइन, आम नागरिकले पनि यो घटनालाई निरन्तर चासोपूर्वक लिइरहेका छन्। त्यसको एउटा सपाट प्रमाण राष्ट्रिय स्वतन्त्र पार्टीले चलाइरहेको, सञ्चालन गरिरहेको हस्ताक्षर अभियान हो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
रवि लामिछाने त्यहीँ रहँदाखेरि चुनाव चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका पक्षमा प्रभावित हुने सम्भावना रहेको रिपोर्ट विशेषतः सत्तारूढ दल कङ्ग्रेस एमालेका रूपन्देहीका नेताहरूले सरकारका जिम्मेवार मन्त्रीहरूलाई त्यो रिपोर्ट उहाँहरूले सकेसम्म छिटो रवि लामिछानेलाई काठमाडौँ अथवा यहाँ रूपन्देही बाहेक सार्न सकिएन भने कुनै न कुनै कोणले रूपन्देहीको निर्वाचन चाहिँ रासोपाको पक्षमा जान सक्छ भनेर स्थानीय स्तरबाट प्राप्त रिपोर्ट अध्ययन गरिसकेपछि मात्रै सरकारले यो निर्णय गरेको हो भन्ने सूचना हामीसँग छ।
ए सूचना छ, त्यो तथ्य छ, प्रमाण छ, रिपोर्ट छ।
त्यो रिपोर्ट त्यही भएर मैले भनेको
त्यो किन, के कारण रिपोर्ट के पाउनुभयो? चुनाव हारिन्छ एउटा मात्रै
चुनाव अब हारिन्छ जितिन्छ त म कसरी भन्न सक्छु र अहिले नै चुनाव आउन बाँकी छ, माहौल कता जान्छ। तर रवि लामिछाने रूपन्देहीमै रहिरहँदा चुनावी माहौल कतै न कतै रवि लामिछानेका कारण रासोपाको पक्षमा जाने सम्भावना बढिरहन्छ भनेर विशेषतः कङ्ग्रेस र एमालेका रूपन्देहीका अथवा त्यही क्षेत्रका नेताहरूले चाहिँ त्यो रिपोर्ट चाहिँ त्यो खालको रिपोर्टिङ गरिसकेपछि रूपन्देहीबाटै अहिले सरकारमा एकजना मन्त्री प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ रूपन्देही गएर केही अगाडि 2-3 दिन त्यहीँ बिताउँदाखेरि त्यहाँका स्थानीय उहाँका दलसहित कङ्ग्रेसका नेताहरूले चाहिँ यो रिपोर्टिङ गरिसकेपछि अब चाहिँ सार्नै पर्ने परिस्थिति आयो भनेर सारिएको भन्ने सूचना हामीसँग छ।
त्यो खालको रिपोर्टिङ। जस्तो प्रमोद सर, तपाईँहरूले पहिला भन्नुभयो किन सारिएन, यो सार्न खोजिएन, किन प्रशासनले रोकियो, योमा पनि राजनीति गरियो भनिरहँदा अब सारिसके पछाडि पनि यसलाई फेरि टिका टिप्पणीका रूपमा लिन सकिन्छ? यसलाई सहज रूपमा हो हाम्रो माग चाहिँ पुरा भयो, सरकारले पुरा गर्यो भन्नेमा तपाईँहरूले भन्नुपर्ने अनेक खालका टिका टिप्पणी किन?
होइन, यो माग पुरा भयो भनेर विजय उत्सव मनाउनु पर्ने खालको हुँदै होइन, किनकि यो माग पुरा गर्नका लागि यत्रो लामो दिन लगाउनै पर्दैन थियो एक, किनकि एउटा थुनुवालाई मागेको ठाउँमा सरुवा गर्न सक्ने त्यो अधिकार छ, माग्न सक्ने अधिकार छ।
त्यो अधिकार चाहिँ
उहाँलाई काठमाडौँ म जान्छु भन्दाखेरि ल्याउनलाई रोक्नुपर्ने कारणै थिएन हाम्रो दृष्टिकोणबाट। तर अहिले रूपन्देहीमा चुनाव नजिकिँदै गर्दा उहाँलाई सारिएको छ। यो कुनै न कुनै रूपमा यसो हेर्दाखेरि त मागै पुरा गरियो नि त, रवि लामिछानेको मागै पुरा गरियो हो, पहिला माग्नु भएको थियो त्यस कारणले काठमाडौँ ल्याइयो, काठमाडौँ लगियो भनेर भन्नलाई त उहाँहरूलाई सजिलो भयो।
हो, फेरि अर्को खालको यो के हो तपाईँहरूको?
तर हामीले जे प्रक्षेपण गरेका थियौँ, रूपन्देहीको चुनाव नजिकिँदै गर्दा उहाँलाई त्यहाँबाट काहीँ न काहीँ सारिन्छ। एकातिर उहाँ माग पुरा गर्दै जस्तो त भयो होला उहाँहरूलाई, तर हामीले आज भनेको होइन, त्यो माग गर्ने बित्तिकै भनेको हो। अहिले तत्काल नसारे नै चुनावको दिन नजिकिँदै गर्दा सारिन्छ भनेका थियौँ। त्यस कारणले यसलाई हामीले पूर्वाग्रहका आधारमा टिप्पणी गरेको पनि होइन, सरकारको आलोचनाका लागि टिप्पणी गरेको पनि होइन, तथ्यले पुष्टि गरेको कुरालाई बताएको मात्रै।
अब के हुन्छ? काठमाडौँ आउनु भएको छ, दिल्ली बजार कारागारलाई त एउटा भिआइपी कारागारका रूपमा लिइन्छ, नक्खु पनि त्यस्तै छ। कारागारभित्रै राजनीति अध्यक्ष समेत कारागारभित्रै चलाइरहेका अवस्था, यसअघि सांसद नै जितेको अवस्था, लोगो नै कारागारमै लगाएको अवस्था पनि थियो।
अब के हुन्छ? अब सहज हुन्छ है तपाईँहरूलाई पार्टी सञ्चालनमा अन्य गतिविधि, अब संसद दलको बैठक रूपन्देहीमै गरिरहन जरुरी भएन, अब नखुमै हुन्छ, के छ?
अब के हुन्छ भनिरहँदाखेरि सबैभन्दा सार्वभौम सत्य चाहिँ उहाँ नख्खु कारागारमा रहनुहुन्छ।
त्यति हो।
अहिलेलाई त्यति। अब त्योभन्दा बाहेक भन्नुपर्ने परिस्थिति, अब भेटघाटका लागि मान्छेहरू जानुहुन्छ होला, भेटघाट हुन्छ, अब उहाँभित्र रहेर नियमित काम गर्नुहुन्छ होला, जे गर्नुहुन्छ त्यही नै हो नि, अरू के गर्नुहुन्छ र होइन। अब नैतिक रूपमा, राजनीतिक रूपमा, साङ्गठनिक रूपमा पार्टीको नेतृत्व उहाँले गरिरहनु भएको छ, त्यो गर्नुहुन्छ, त्योभन्दा बाहेक त के हुन्छ?
यो कारागार के नख्खु नै भनिएको थियो अथवा दिल्ली बजार त्यो सरुवाका लागि के भनिएको थियो?
अब
दिल्ली बजारलाई चाहिँ अझ बढी
सरकारले नख्खु भनेपछि त अब त्यही रहनु पर्यो, त्यति त हो।
आम शुभचिन्तक रासपाका नेताहरूलाई जसले यो विषयलाई अझ नजिकबाट निहाल्नु भएको छ, के भन्नुहुन्छ यहीँबाट एयरपोर्टबाट?
अब राष्ट्रिय स्वतन्त्र पार्टीका शुभेच्छुक समर्थक मात्र होइन, सदस्य मात्र होइन, आम नागरिकले पनि यो घटनालाई निरन्तर चासोपूर्वक लिइरहेका छन्। त्यसको एउटा सपाट प्रमाण राष्ट्रिय स्वतन्त्र पार्टीले चलाइरहेको, सञ्चालन गरिरहेको हस्ताक्षर अभियान हो। रवि लामिछानेप्रति चाहिँ अन्याय भयो, राजनीतिक प्रतिशोध भयो भनेर हामीले डे वानदेखि भनिरहेका तथ्यहरू निरन्तर पुष्टि हुने क्रममा आम नागरिकले पनि हो रहेछ भनेर त्यसप्रति ऐक्यबद्धता जनाइरहनु भएको छ। एकातिर जो अहिले सत्तामा हुनुहुन्छ, जुन जुन दल हुनुहुन्छ, उहाँका आम नागरिकले मात्र होइन, उहाँकै दलका तल्लो स्तरका, भनेको मैले तल्लो भने तल्लो कमिटीगत स्तरले ग्राउन्ड लेभलमा रहेका चाहिँ समिति त्यसका सदस्यहरूले पनि, अब त आम नागरिकले होइन, सत्तारूढ दलकै सदस्यहरूले समेत यो हाम्रो ऐक्यबद्धता जनाइरहनु भएको छ हस्ताक्षर अभियानमा।
ग्राउन्ड लेभलमा भएका समितिहरू छन्, कमिटीहरू छन्।
एकातिर माथिबाट च्याप्न खोजिरहनु भएको छ, एकातिर उहाँहरू जसले माथिबाट च्याप्न खोजिरहनु भएको छ निरन्तर, उहाँकै दलका सदस्यहरूले तलबाट विद्रोह गर्न थाल्नु भएको छ।
हाम्रो नेतृत्वमा सरकार बनोस्, कारागार कसरी बनाउनुपर्छ हामी देखाउँछौँ। र हाम्रो माग भनेको अरू कैदीबन्दीहरूलाई के छ कसो छ भन्दा पनि उहाँहरूलाई पनि सुविधा हुनुपर्छ। हाम्रो सभापति मैले अघि नै भनिसकेँ, एउटा व्यक्ति होइन, 3 करोडको आशा हो, उहाँ स्वस्थ हुनुपर्छ, भौतिक रूपमा र मानसिक रूपमा पनि स्वस्थ हुनुपर्छ। त्यो कारणले उहाँलाई काठमाडौँ ल्याउनुपर्छ, अड्डासार गर्नुपर्छ भन्ने हाम्रो माग हो।
यहाँहरूको सभापतिले कोल्टे फोरेको पनि समाचार बन्यो होइन, अथवा भनौँ कतै छठमा एसीको संरचना थियो भन्ने हो, कतिले होइन चाहिँ बिजोक लाग्दै अवस्था थियो भन्ने हो। अब जनतालाई यो पनि संशय छ क्या, खास कसरी बुझ्ने, कस्तो थियो त खास? तपाईँहरूलाई, तपाईँ प्रदेशको सभापति हुनुहुन्छ, तपाईँलाई त थाहा होला नि त।
होइन, एउटा कुरा के बुझ्नु भन्दा समाचारमा आएका सबै चिज सही पनि हुँदैनन् र सबै चिज गलत पनि हुँदैनन्। र हामीले जुन आशा गरेको मानव अधिकार आयोगले दिएको प्रतिवेदन तपाईँहरूले पढिसक्नु भएको छ, त्यहाँ कुनै एसी पनि थिएन, पङ्खा थियो, सबै कुरा स्पष्ट भइसकेको छ। हामी कुन समाचारले के छाप्यो भन्नेपट्टि लाग्दैनौँ। जो मानव अधिकारले भित्रै गएर, कारागारभित्रै गएर रवि दाई बसेको ठाउँमा नै रिपोर्ट लिएर आइसकेपछि त्यो रिपोर्टलाई हामीले मान्ने हो र त्यो रिपोर्ट तपाईँहरूको मिडियाबाट पनि प्रसारण भइसकेको छ, रवि दाईलाई कसरी राखिएको थियो भन्ने कुरा।
छैन यहाँ भयो नि, रूपन्देही भयो नि, चुनाव त हामी जितौँला, त्यसका लागि त लडौँला। तर राज्यको त्यो राज्यमा सञ्चालन गरेका मान्छेहरू, सरकारमा भएका व्यक्तिहरूले के गर्दैछन् भन्ने चिज त पब्लिकले त बुझ्नु पऱ्यो नि त।
जेलभित्रै रहेका रवि लामिछानेबाट राज्य भनौँ सत्ता सरकार सशङ्कित छ अझै त्यसो भए?
अभियसली सशङ्कित छ, त्यही भएर त साह्रै त रूपन्देही चुनावमा त्यही रन्दिया भए त त्यही भएको भए रवि लामिछाने चुनावमा कति प्रभाव पर्छ भन्ने चिज त अभियसली प्रभाव पनि त पर्थ्यो नि। रवि लामिछाने त्यहाँ हुँदाखेरि पब्लिकले बुझ्ने भनेको पनि त्यही ठाउँमा रवि लामिछाने राखेको छ, त्यही चुनाव हुँदैछ भने त राजसभाले उस्तै पनि जित्छ, त्यसमा दुई मत छैन। हामीले निर्वाचन जित्छौँ, त्यहाँ हामीले जुन उम्मेदवार पाउँछौँ, जो उम्मेदवार हुन्छन्, छनौट भएको छैन, त्यो त प्रक्रियामा छ।
अझै छनौट गर्नुभएको छैन फेरि त?
राम्रो राम्रो उम्मेदवारहरूले त्यहाँ उम्मेदवारी दिइराख्नु भएको छ, त्यो त टुङ्गेला।
यो अवस्थामा राजनैतिक प्रतिशोध भयो भनेर तपाईँहरूले लाखौँ जनताको हस्ताक्षर त सङ्कलन गर्नुभयो, त्यसले कति प्रभाव पर्यो, कतिको सरकारलाई दबाब दियो त? अहिलेसम्म तपाईँहरूले बुझाउनु भएको छैन हस्ताक्षर र यति भयो भनेर पनि मैले सुनेको छैन, कति भयो जम्मा अहिले?
33 लाख प्लस हस्ताक्षर भयो। त्यो चाहिँ सरकारलाई दबाब दिनका लागि, कसैलाई गर्नका लागि होइन। यो सरकारमा सत्तामा बसेकाहरूले राजनीतिक प्रतिशोध साध्यो रवि लामिछानेमाथि भनेर जनताको अदालतमा हामी गएको हो। जनताले सही गरिदिएका हुन्। 33 लाखभन्दा धेरै, अझ धेरै तपाईँहरूलाई के भन्न सक्छु कि म, फारम त हामीले प्रिन्ट गरे हो, त्यो पार्टी कार्यालयबाट त गएको छ, त्यो फिर्ता आइसकेको छैन। त्यो भरिएर फिर्ता आउँदाखेरि त्यो सङ्ख्या कति हुन्छ भन्ने चिज त मलाई पनि थाहा छैन खासमा। त्यसपछि डिजिटल्ली यो चिजमा हुन्छ कति हस्ताक्षर, तर जनताले के गरे, राजनीतिक प्रतिशोध भएको हो, भन्ने चिज त इस्टाब्लिस भयो। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध गर्यो यिनीहरूले भनेर जनताले हस्ताक्षर गरिदिएका छन्, नम्बर लेखिदिएका छन्। नम्बरको फेरि भूमिका छ। हस्ताक्षर मात्रै नाम र हस्ताक्षर भएको भए यिनीहरूले फेक गरे, यो यथार्थ होइन भनिदिन सक्थे। नम्बर छ त्यहाँ, तपाईँ त मिडियाको साथीहरूले सोध्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ, त्यो नम्बरमा मान्छेलाई फोन गरेर सोध्न सक्नुहुन्छ कुन ठाउँमा तपाईँहरूले हस्ताक्षर गर्नुभएको हो। त्यो यिनीहरूले फेक भन्न नसकुन् भनेर नै हामीले नम्बर अथवा इमेल राखिदिनुहोस् भने हो। यो लामो समय अब दसैँ तिहार हामीले छठसम्म लैजाने भन्ने छ, त्यतिखेरसम्म त धेरै हुन्छ।
चिनी त धेरै खायो भने गुलियो हुन्छ भन्छन् नि, यो हस्ताक्षर पनि धेरै भइसकेपछि जनतामा इरिटेट त फैलिने होइन?
फैलिँदैन। हस्ताक्षर गर्दाखेरि तपाईँलाई किन इरिटेट हुन्छ? तपाईँलाई कसले इरिटेट गर्छ र? यतिखेरसम्म हस्ताक्षर के थियो? पहिलो चरणमा चाहिँ हामीले बुथ राखेका थियौँ, तपाईँले देख्नुभयो काठमाडौँमा जिल्ला जिल्लामा राखेका थियौँ, सिमानामा राखेका थियौँ। यो हस्ताक्षर स्वतःस्फूर्त गर्नेहरूले चाहिँ अहिले 33 लाख प्लस भयो। दोस्रो चरणमा चाहिँ हामी जनताको घर जाँदैछौँ, जो चोकमा आउन सक्नु भएको छैन, जसले बुथको बारेमा थाहा पाउनु भएको छैन, हस्ताक्षर अभियानको बारेमा थाहा पाउनु भएको छैन, उहाँहरूका लागि हामी उहाँहरूको घर दैलोमा जान्छौँ।
पार्टीले
त्यसपछिको चरणमा पनि हामी डिजिटल्ली जान्छौँ। डिजिटली त हामीले खोलेकै छैन। त्यो हस्ताक्षर चोकमै भएर मतलब प्रिन्ट गरेर हस्ताक्षर गर्ने तपाईँहरूले देख्नु भएको छ। डिजिटली त भएको छैन, डिजिटल्ली पनि हुन्छ। धेरै ठुलो सङ्ख्यामा मान्छेहरू चाहिँ डिजिटली मोबाइलबाट, ल्यापटपबाट आफूले बसेको त्योबाट चोकमा जानु नपरोस् भन्ने चिजमा त्यो डिजिटली हुँदाखेरि त हस्ताक्षर कति पुग्छ पुग्छ।
जस्तो अहिले 3 महिनापछि झन्डै सभापतिज्यू आज काठमाडौँमा आउँदै हुनुहुन्छ, कार्यकर्ताहरूले यसलाई कसरी लिनु भएको छ, एज अ पार्टीले पनि कसरी हेर्नु भएको छ तपाईँहरूले?
यसलाई कसरी हेर्नु भएको छ भन्दा पनि हामीलाई त सभापतिलाई काठमाडौँमा राख्दाखेरि अझ भेटघाट गर्न पाइयो, सजिलो भयो भन्ने चिज एउटा त हो। त्यसका लागि त हामीले उहिले नै जेठ 16 गते म भन्दैछु, त्यति बेला हामी 14 गते गएको हो, जिल्ला अदालत रूपन्देहीमा दर्ता भएको हो। 16 गते किन आदेश आयो? 16 गते पछि अब सार्ला, आज सार्ला, भोलि सार्ला भन्दाखेरि त सारेन। जब चुनाव घोषणा भयो त्यो पछि सार्नुको मतलब त आफै सबैले बुझिराख्नु भएको छ नि।
तत्कालीन अवस्थामा हामीले बोलिरहँदाखेरि 3:10 को उडान भनिएको थियो, अहिलेसम्म ल्यान्ड हुनुपर्ने थियो अवस्था। यो प्राविधिक कारण हो ढिलाइ हुनुमा कि अथवा अरू केही कारण?
भर्खरै मात्र होइन, भर्खरै मात्र मैले जानकारी पाएँ, कारागारबाट रवि लामिछानेलाई एयरपोर्ट लगियो, अहिले एयरपोर्टमा हुनुहुन्छ। यहाँबाट गएको बुद्ध एयरपोर्ट प्लेन त्यहाँ ल्यान्ड भइसकेको छ। अबको केही बेरमै वेदर यस्तो छ हुन त उताबाट उड्ने जानकारी पाएको छ।